नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, नेपाली क्रिकेटको लागि खुसी नै खुसी रहेको छ र यति बेला एउटा ठूलो ब्रेकिङ न्युज पनि रहेको छ। आदिल आलम अन्सारीले सफाई पाउने निश्चित भएको छ अन्तत। त्यस्तै गरी कुशल भुर्तेलले तोडेका छन् दीपेन्द्र सिंह एरीको कीर्तिमान। यसको बारेमा पनि भिडियोमा हामी चर्चा गर्नेछौँ भने T20Iमा दिपेन्द्रले बनाएका छन् नयाँ विश्व कीर्तिमान। नेपालले लगातार जित निकाल्न सफल भएको छ। बधाई दिनुहोला, कंग्रेचुलेसन भन्नुहोला। भिडियो आउन अलिकति ढिला भएको छ तर गुड न्युजहरू रहेका छन्। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको भिडियो सामग्रीतर्फ नै लागिहालौं। दर्शक महानुभावहरू, आदिल आलम अन्सारीले सफाई पाउने निश्चित भएको छ। अन्तत आईसीसीबाट पनि क्लिन चिट आएको भन्ने खबर रहेको छ। केही ढिलाइ भएको छ। यो गुड न्युज रहेको छ नेपाली क्रिकेट समर्थकहरूको लागि। धेरैजना समर्थकहरूले आदिल आलम अन्सारीको बारेमा आवाज उठाइरहनु भएको थियो। आदिल आलम अन्सारीको बारेमा किन भिडियोहरू आइरहेको छैन भनेर पनि घचघचाइरहनु भएको थियो भने केही समय अगाडि नेपाल क्रिकेट संघ क्यानको मूलपानी कार्यालय स्थित उनी पुगेका थिए। आदिल आलम अन्सारी त्यहाँ देखेका थिए र नेपाल क्रिकेट संघ क्यानले त्यहाँ उनलाई केही छलफलको लागि बोलाएको भन्ने खबर रहेको थियो भने अब आदिल आलमको निलम्बन फुकुवा चाँडै नै हुने भएको छ। केही टेक्निकल इस्युका कारण ढिलाइ भएको भन्ने खबर प्राप्त भएको छ भने आईसीसीले पनि केही समय ढिला गरेको थियो भने अस्ति केही थोरै काम मात्र थियो, त्यसैले क्यानले बोलाएर आदिल आलम अन्सारीसँग केही छलफल गरेको भन्ने खबर नेपाल क्रिकेट संघ क्यानका उपाध्यक्ष रोशन सिंहले बताएका थिए। ढिलोमा जेठ महिनाभित्रमा र छिटोमा चाहिँ वैशाखमा नै उनको निलम्बन फुकुवा हुन सक्ने भनेर क्यानका उपाध्यक्ष रोशन सिंहले बताएका छन्। दर्शक महानुभावहरू, यो अत्यन्तै खुसीको खबर रहेको छ। अब छिटै नै आदिल आलम अन्सारी नेपाली राष्ट्रिय टिममा फर्किने सम्भावना पनि बढ्नेछ, किन भन्दा उनी एक उत्कृष्ट अलराउन्डरको रूपमा आएका छन्। त्यो कारणले गर्दाखेरि पनि आदिल आलम अन्सारीले क्लिन चिट पाउने भएका छन्। नयाँ वर्षभित्रमा नयाँ केही खबरहरू हामीले प्राप्त गर्नेछौँ। दर्शक महानुभावहरू, आदिल आलम अन्सारीको फ्यान्सको लागि, नेपाली क्रिकेटका फ्यान्सहरूको लागि खुसीको खबर यो रहेको छ। आदिल आलम अन्सारी अब छिटै नै आउने भएका छन्, क्लिन चिट पाउने भएका छन्। आईसीसीले त क्लिन चिट दिइसकेको भन्ने खबर रहेको छ भने अब क्यानको हातमा रहेको छ कहिले निलम्बन फुकुवा गर्नेछ र नेपालको घरेलु क्रिकेटमा नेपाल क्रिकेट टिमका स्टार अलराउन्डर आदिल आलम अन्सारी फर्किनेछन्। घरेलु क्रिकेट खेलिसके पश्चात मात्रै उनी राष्ट्रिय टिममा फर्किनेछन्। दर्शक महानुभावहरू, बेस्ट अफ लक भनिदिनु होला आदिल आलम अन्सारीको लागि र अहिले जुन स्थितिमा उनी चलिरहेका छन् अब त्यो स्थितिमा फेरि पनि फर्किन नपरोस् र उनी त्यही अनुसार अगाडि बढ्नेछन्। उनको आउँदो करियरको लागि शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, T20Iमा दिपेन्द्रले बनाएका छन् नयाँ विश्व कीर्तिमान। यसको बारेमा पनि हामी भिडियोमा चर्चा गरिहालौँ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरीले T20I क्रिकेटमा विश्व कीर्तिमान कायम गर्न सफल भएका छन्। उनले बिहिबार कुवेत विरुद्ध खेल्दै सबैभन्दा धेरै इनिङ्स शून्यमा आउट नहुने खेलाडीको कीर्तिमान बनाउन सफल भएका थिए। उनले लगातार 66 T20I खेलमा दर्शकवृन्द डकआउट भएका छैनन्। यो रेकर्ड उनको नाममा आएको छ। यो भन्दा अगाडि वेस्ट इन्डिजका मार्लोन नाथलियन सामुएल्सको नाममा रहेको थियो। उनले लगातार 65 खेलमा डकआउट भएका थिएनन् र अब त्यो रेकर्ड चाहिँ नेपालका स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरीको नाममा रहेको छ। कुवेत विरुद्ध दिपेन्द्रले 12 बलमा नै 31 रन बनाउँदै सनसनी पारी खेलेका थिए र यो छोटो पारीले नेपाललाई जित दिलाउन अहम भूमिका खेलेको थियो। दर्शक महानुभाव, नत्र भने नेपाल क्रिकेट टिमका खेलाडीहरूले म्याच फसाइरहेका थिए। दिपेन्द्र सिंह ऐरी आउँछन् र एकाएक छक्का चौकाको वर्षा गर्छन् र 12 बलमा नै 31 रन बनाएर त्यो छोटो पारीले नेपाललाई जिततर्फ ढकेलिदिन्छन् र जित दिलाउन भन्दा केही समय केही रन अगाडि मात्रै उनी आउट हुन पुग्छन्। जाँदा जाँदै यो रेकर्ड पनि आफ्नो नाममा गरेर उनी गएका छन्। स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरीलाई पनि बधाई लेख्न नबिर्सिनु होला। दिपेन्द्र सिंह ऐरी जब मैदानमा आउँछन् र कुनै न कुनै रेकर्ड त उनले आफ्नो नाममा बनाएरै छाडेका हुन्छन्। त्यो रेकर्ड उनले बनाइरहेका छन्। यसको बारेमा उनको चर्चा पनि भइरहेको छ। अन्तर्राष्ट्रिय मिडियाहरूले पनि दिपेन्द्र सिंह ऐरीको बारेमा चर्चा गरेका छन्। भारतीय मिडियामा सबैभन्दा धेरै दिपेन्द्र सिंह ऐरीको बारेमा चर्चा भएको छ। यसको लागि यो रेकर्ड राख्न सफल भएकोमा दिपेन्द्र सिंह ऐरीलाई शुभकामना, कंग्रेचुलेसन भनेर लेख्न पनि नबिर्सिनु होला तपाईँहरू सबैजनाले। र त्यस्तै गरी अर्को एउटा खबर रहेको छ। T20Iमा कुशल भुर्तेलले फेरि तोडेका छन् दिपेन्द्र सिंह ऐरीको कीर्तिमान। दर्शक महानुभावहरू, नेपाली राष्ट्रिय टोलीका ओपनर कुशल भुर्तेलले T20Iमा दिपेन्द्र सिंह ऐरीको कीर्तिमान भङ्ग गर्न सफल भएका छन्। बिहिबार कुवेत विरुद्ध 81 रन प्रहार गर्दै उनी नेपाली टोलीबाट सर्वाधिक अर्धशतक प्रहार गर्ने खेलाडी बन्न सफल भएका छन्। नियमित ओपनर अनिल कुमार शाहले चोटका कारण हङकङमा जारी 4 देशीय T20I series गुमाएपछि कुशल आफ्नो पुरानै जिम्मेवारीमा फर्किएका थिए। कतार विरुद्ध 38 रन प्रहार गर्दै नेपालको जितमा महत्वपूर्ण भूमिका खेलेका उनले कुवेत विरुद्ध पनि त्यस्तै नै ब्याटिङ जारी राखे, त्योभन्दा उत्कृष्ट प्रदर्शन गरेका हुन्। 50 बल खेलेका उनले समान 6 चौका र छक्का प्रहार गरेका थिए। यो सँगै उनी मध्यक्रमका दिपेन्द्रको कीर्तिमान भङ्ग गर्न सफल भएका थिए। दर्शकवृन्द, नेपाली टोलीको जर्सीमा कुशलले 54 इनिङ खेल्दै 1 शतक र 10 अर्धशतक प्रहार गर्न सफल भएका छन्। यस्तै दिपेन्द्रले उनीभन्दा 12 इनिङ बढी खेल्दै 1 शतक र 9 अर्धशतक प्रहार गरेका छन्। दिपेन्द्र कुवेत विरुद्धको खेलमा 31 रनमा क्याच आउट भएका थिए। 12 बल खेलेका उनले 2 चौका र 3 छक्का प्रहार गरेका थिए। यी दुई ब्याटरलाई आसिफ शेखले पछ्याइरहेका छन्। कुवेत विरुद्ध 53 रनको इनिङ खेल्दै उनले आफ्नो अर्धशतकको संख्या 7 पुर्याएका छन्। यस्तै कप्तान रोहित कुमार पौडेलको नाममा पनि समान 7 अर्धशतक रहेको छ भने कुशल भुर्तेल सबैभन्दा अगाडि निक्लिएका छन्। दर्शक महानुभावहरू, कंग्रेचुलेसन भनिदिनु होला। नेपालले लगातार जित पनि निकाल्न सफल भएको छ। यो लगातारको जितको लागि पनि शुभकामना दिनुहोला। अब हङकङ विरुद्ध रहेको छ, त्यस पछाडि नेपाल अब फाइनलमा पुगिसकेको छ, एक खेल अगावै भन्दा फरक नपर्ला र यसको लागि पनि बधाई दिन नबिर्सिनु होला। दर्शक महानुभावहरू, नेपाली टिमको प्रदर्शन तपाईँलाई कस्तो लागेको छ त्यो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्नुहोला र त्यस्तै गरी नयाँ खेलाडीहरूलाई किन अवसर दिएको छैन यो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्नुहोला। मैले जहिलेसुकै भनिरहेको छु, आवाज पनि उठाइरहेको छु कि नयाँ खेलाडीहरूलाई पनि अवसर दिनु पर्यो। नयाँ खेलाडीहरूलाई किन अवसर दिएको छैन? एक दुईजना यङ ट्यालेन्टेड खेलाडीहरूलाई पनि अवसर दिएर हेर्दा के फरक पर्छ यो सिरिजमा भनिरहेको छु, तर नयाँ खेलाडीहरूले अहिले पनि अवसर पाइरहेका छैनन्। अबको यो हङकङ विरुद्धको खेलमा सायद नयाँ खेलाडीहरूले अवसर पाउनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ यो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र कंग्रेचुलेसन टिम नेपाल भनेर लेख्नुहोला। आदिल आलम अन्सारीको लागि बेस्ट अफ लक भन्नुहोला र दिपेन्द्र सिंह एरी, कुशल भुर्तेल लगायतका खेलाडीहरूलाई रेकर्ड बनाउन सफल भएका छन्, यिनीहरूलाई पनि बधाई लेख्न नबिर्सिनुहोला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।